हेलो एन्ड वार्म नमस्ते सबैजनालाई। आज चाहिँ एलिजा डायरिजबाट चाहिँ यहाँहरूलाई चाहिँ कास्कीकोट घुम्नको लागि चाहिँ हामी गइरहेका छौँ। जस यो दसैँ पनि सुरु भएको अवस्था छ र यो दसैँको छुट्टी भएको अवसरमा चाहिँ होइन, घरमा बसेर यत्तिकै बसिरहनुभन्दा कतै घुमौँ, आफ्नो गाउँठाउँ आफ्नो ठाउँमा चाहिँ घुमौँ भन्ने हिसाबले चाहिँ आज सुरक्षा र म चाहिँ कास्कीकोट जहाँ चाहिँ एउटा दरबार छ त्यहाँ चाहिँ घुम्न जाने सोचमा छौँ र हामी अन the way पनि छौँ होइन। सो हिम्साको बाटो हुँदै चाहिँ हामी यहाँ निक्लेका थियौँ। अहिले चाहिँ हामी यो नौ डाँडा भन्ने स्थानमा चाहिँ आइपुगेका छौँ र हामी एकदम एक्साइटेड छौँ। पोखराको विभिन्न ठाउँ घुमिरहँदाखेरि चाहिँ यो ठाउँ चाहिँ अलिकति मिस भएको हो कि जस्तो फिल भयो होइन। अस्ति चाहिँ हामी एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामको सिलसिलामा चाहिँ हिमालयन देउराली रिसोर्ट होला होइन सुरक्षा मिस, हिमालयन देउराली रिसोर्टमा चाहिँ हामी आएका थियौँ र त्यहाँ आएपछि चाहिँ कास्कीकोट दरबार पनि छ, दरबार पनि हेरेर जाउँ कि भन्ने जुन मनमा चाहिँ त्यो थट्स आयो होइन, मनमा दिमागमा दुइटैमा थट्स आएर चाहिँ आज चाहिँ हामी जे होस् कास्कीकोट दरबार चाहिँ घुम्नको लागि निस्केका छौँ।
हो।
कस्तो छ दरबार, के छ भन्ने कुरामा चाहिँ we are very excited, किनकि हामी त्यहाँ चाहिँ यो पहिलोपटक नै जाँदैछौँ होइन। सो यो छुट्टीलाई चाहिँ युटिलाइज गर्नु रमाइलो हुन्छ होला यहाँ बाँकी अपडेट चाहिँ हामी यहाँलाई भिडियोमा देखाउन सक्नेछौँ।
यो ठाउँबाट चाहिँ लेक साइड जान मिल्छ नि।
यो ठाउँबाट?
यो ठाउँबाट।
यहाँबाट?
यहाँबाट नि मिल्छ।
के हो, पामे रे त, वे टु पामे।
पामे जान मिल्छ कि?
साइक्लिङ गर्दै आउने यहीँबाट हो?
हो।
ए, ठाउँ ठाउँमा छ नेपाली। ए, त्यहाँ उस पनि छ नि, खोला।
कोदो पनि पाक्ने बेला भएछ, धान पनि छ। गाउँतिर आयो भने यही मजा लिने भनेको यही हेरेर त हो, हरियाली।
ढलन ढलन बनिरहेको छ यार। हामी आइपुग्यौँ है।
यस, अब चाहिँ एकदमै नजिकै, सायद अब स्कुटर यतै राख्नुपर्छ होला।
कास्कीकोटभित्र लैजाने हो र?
कास्कीकोटभित्र चाहिँ लैजान मिल्दैन।
ऊ यहाँ
र प्रवेशद्वार चाहिँ यता रहेको छ। यहाँबाट चाहिँ अब हामी जान्छौँ कास्की। तिमीले के भेट्टा?
भेट गर्यो।
गुड लक। कति भेट्टाएको रे?
100 रुपियाँ।
100 रुपियाँले के गर्छु अब?
छु के अरे रोशनीसँग आउँछु।
किन्छु।
के किन्छु?
उता त हेर्नु पहिला।
के किन्छु रे बाबु?
राख्छु।
कुखुरा किनेर काट्ने हो क्या हो?
पुरा छ मेरो घर पाली।
पाली छेउ? कतिवटा पाली छेउ नि?
11वटा।
वाउ, 20वटा कुखुराले।
यहाँ 11वटा, उता अरू छैन त नि।
तिम्रो नाम के हो?
मेरो नाम पिङ्कु।
पिङ्कु के हो?
होइन, यसको नाम निचला हो, सबले पिङ्कु भन्छन् कि।
किन नि पिङ्कु भनेको?
निचलाले पिङ्कु
पिङ्कु किन भनेको नि तिमीलाई?
दुई तिनवटा प्रोग्राममा आएको थिएँ क्या।
पिङ्कु किन भनेको नि?
पिङ्कु भन्छ अरे। अरे बाबा।
मेरो नाम पनि पिङ्कु हो। हो के? हो, मेरो नाम
पिङ्कु मिस, तपाईँ त काली आउनुभयो, एन्टीलाइट आउँदो रहेछ यता।
यस।
ल ओके, उहाँले चाहिसक्नु भयो ल। Thank you यो मिठो चटपटको लागि। तिमी कति क्लासमा पढ्छौ? तिम्रो नाम भनिदेऊ त।
मेरो नाम प्रयास त्रिपाठी, म चाहिँ कतिमा
5 क्लासमा पढ्छौ। तिम्रो स्कुलको नाम चाहिँ के हो?
Shri Krishna Jyoti English Medium School.
Okay, तिम्रो क्लासमा कतिजना साथीहरू छ?
25।
25।
ए, कसरी 25?
ओके,
25। ए।
स्कुलमा रमाइलो हुन्छ? अनि लकडाउनको टाइममा चाहिँ स्कुल बिदा भएको थियो, घरमा बसेर के गर्यो? अनलाइन क्लास पढ्यो कि के गर्यो?
अनलाइन क्लास पढ्यो।
अनलाइन क्लास पढ्यौ? अनलाइन क्लास पढ्न मजा?
होइन, छैन।
अनलाइन क्लास पढ्न मजा कि स्कुलमा गएर पढ्न मजा?
फिजिकलै पढ्नु मजा।
फिजिकली पढ्न मजा है? भनेपछि एकदम स्कुल मिस गरेको थियो तिमीले। ओके,
हजुर।
अहिले चाहिँ रमाइलो भइरहेछ है, दसैँ तिहारको बिदा भयो। अब फेरि स्कुल कहिलेबाट स्टार्ट हुने छ?
कार्तिक 4।
कार्तिक 4। ओके, राम्रोसँग पढ है। बाई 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 भनिदेऊ।
बाई।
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 तिहारका फुलहरू फुलिसकेका छन्। सुरक्षा मिस, डाँडा उता माथि छ, कस्तो फिल भइरह? एक्साइटेड। ओके, कस्तो राम्रो घरहरू है। कस्तो भयो रे? कतिको गाह्रो भइरहेछ। पुगिन्छ त माथि? बाटोबाट फर्किने प्लान त छैन नि? We can do that.
लडे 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 समाउ मलाई।
Bro, घाम हेर न। को यस्तो राम्रो लेडी। Oh my God. हो, रमाइलो भइरहेछ, हाइकिङ भइरहेछ। पोखरादेखि 45 minutes drive, then after 20 minute like hiking. We are really enjoying. तर अलिकति धेरै सास फुलिरहेछ,
यो फोटो हो यो।
अलिकति धेरै सास फुलिरहेछ। सुरक्षा मिस, माथि डाँडामा त पुगिन्छ नि हामी होइन?
अलिकति अलिकति होइन, धेरै नै।
ओके, यहाँबाट चाहिँ 5 मिनट लाग्छ भनेर भन्नुभएको छ एउटा गुरुले चाहिँ। गर्मी पनि छ, सुस्तरी गइन्छ, 5को 10 मिनट लागोस् तर पुगिन्छ गन्तव्यमा होइन?
See you.
Bro, थको लाग्यो?
थकित यात्री।
बाटोमा कस्तो अनुभव भइरहेछ यहाँलाई? लाग्नुभएको छैन? ओके, झन्डा गाडीको ठाउँमा यहाँबाट चाहिँ कस्तो राम्रो ताल देखिँदो रहेछ।
कास्कीकोटको ताल
वाउ,
जुम गर न।
पहिरो हिँडिरहेछ है। Finally we are here. तुवारो लागिरहेछ कि तल तल है। Finally we are here. जुत्ता चप्पलभित्र लिएर जान निषेध छ, निकाल्नुहोस् अब। वाउ,
कति आयो हौ? बादल लागि नै आउँदा। कहाँदेखि आउनुभयो है?
हामी पोखरादेखि आएको, पोखरा बगर
राम्रो चित्र गरेर कास्कीको गुप्तकालीन
गुप्त।
गुप्तकालिका कास्कीकोट दरबार भनेको नि यसैलाई होइन?
हजुर,
यो ठाउँको बारेमा हल्का विस्तृतमा भनिदिनु न थोरै।
मलाई हल्का विस्तृतमा भन्नाले यो कुलमण्डल शाहको पालादेखि शाहवंशीय राजाहरूको उद्गम थलो, शाहवंशको उत्पत्ति यहीँबाट भएको थियो।
उद्गम थलो।
शाहवंशहरू यहाँबाट निक्लेर जाने बेलामा काली मन्दिरको स्थापना गरेर छोड्नु भएको हो।
ओके, मन्दिरको चाहिँ यहाँ संरक्षण कसरी गर्नुभएको छ?
संरक्षण यहाँ चाहिँ एउटा गुप्तकालिका संरक्षण समिति भन्ने नै एउटा दर्ता गरेर उहाँहरू कार्यकारी पदमा रहेर उहाँहरूले संरक्षण गर्दै जानुभएको छ।
समिति। हजुर हजुर। ओके, अनि यहाँ चाहिँ कस्तो छ पर्यटकीय स्थलको रूपमा कतिको मान्छेहरू आइराख्नु भएको छ घुमघाम?
आउनुहुन्छ यस्तै तपाईँहरू जस्तो आएर यसो अलिअलि प्रचार प्रसार गरिदिँदा बेला मौकामा आइरहनुहुन्छ।
ओके, आइराख्नुहुन्छ।
हस्, धन्यवाद मेरो बारेमा जानकारी लिँदा।
अहिले कोभिड पछि चाहिँ कतिको आगमन भइरहेको छ?
हजुर, राम्रै आगमन भएको छ।
ओके, अनि यहाँ चाहिँ यो आश्रम जस्तो छ कि के छ? यहाँ कतिजना बस्नुहुन्छ, के छ?
यहाँ हामी पाँडा र पुजारी गरेर 12 जना बस्छौँ। आश्रम भन्नाले हाम्रो किचन यहाँ तलपट्टि हुन्छ, यहाँ चाहिँ पूजाहरू गर्ने।
हजुर हजुर।
यो नौदुर्गामा 9 दिन चाहिँ हामीहरू यहाँ बस्छौँ।
ओके, दुर्गा स्थापना गर्नुभएको छ।
दुर्गा स्थापना घटस्थापनाको दिनदेखि सबै 12 भाइहरू यहाँ बस्छौँ।
ओके, तपाईँहरूकै खलकको मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ?
हजुर, होइन, विभिन्न खलक हुनुहुन्छ यहाँनिर, मगरहरू हुनुहुन्छ, कुँवरहरू हुनुहुन्छ, ब्राह्मणहरू सबै मिलेर
सबै मिलेर चाहिँ संरक्षणमा जुट्नु भएको छ।
जुटेका छौँ। हस्, धन्यवाद।
ओके, हुन्छ, हस्, धेरै धेरै धन्यवाद। सो मिस सुरक्षा, तपाईँको एक्सपेक्टेसन कस्तो थियो अनि रियालिटीमा यो कास्कीकोट दरबार देख्दा चाहिँ कस्तो फिल भइरहेको छ तपाईँलाई?
अरू सबै ठिक छ, सफा लागेन मलाई, फोहोर लाग्यो।
फोहोर लाग्यो?
व्यवस्थित नभएको लाग्यो मलाई चाहिँ।
किन भन्नाले तपाईँले चाहिँ के देख्नुभयो यहाँ चाहिँ त्यस्तो के व्यवस्थित नभएको देख्नुभयो?
पूजा गरेको सामानहरू, टिकाहरू अनि परेवाको कोटहरू एकदमै नै फोहोरो छ सबै कुरा, व्यवस्थित केही पनि लागेन मलाई चाहिँ।
ओके, त्यो चाहिँ त्यो तपाईँलाई त्यस्तो लाग्यो होला है। पूजा गरेको त फेरि अहिले त दुर्गा स्थापना गरेको छ नि त, नौ दुर्गामा चाहिँ देवी दुर्गालाई चाहिँ थापना गरिन्छ, 9 दिनसम्म पूजा गरिन्छ। त्यो चाहिँ अहिले चाहिँ हालसालै फाल्न मिल्दैन।
त्यहाँ तपाईँ गएर हेर्नुहोस् न कस्तो छ।
देखिसकेँ मैले। ओके, अलराइट, हाम्रो डेस्टिनेसनमा चाहिँ हामी पुगेर पनि फर्किसकेका छौँ। कास्कीकोट दरबारमा हामी चाहिँ आयौँ र घुम्यौँ। यहाँ चाहिँ एकदमै रमाइलो छ कास्कीकोटमा चाहिँ, तर मौसमको केही खराबीले गर्दा चाहिँ हामीले त्यति राम्रोसँग भ्यू देख्न चाहिँ पाएनौँ। जुन चाहिँ पोखरा भ्यालीलाई चाहिँ हामीले देख्न सक्थ्यौँ, त्यो भ्यालीलाई चाहिँ पूर्ण रूपमा चाहिँ देख्न सकेनौँ। तर पनि यहाँको जुन भाइब्स छ एकदम पोजिटिभ रहेको छ होइन। र तपाईँहरू पनि एकपटक समय मिलाएर चाहिँ घुम्न आउनुहोला। म चाहिँ यहाँ मन्दिरमा जस्ट घुम्न मात्र आएको थिएँ, तर यहाँ चाहिँ अहिले चाहिँ यो दुर्गा थापेको टाइम रहेछ, दुर्गा स्थापना गरेको टाइम, नवरात्रि सुरु भएको छ। र आज चाहिँ नवरात्रिमा चाहिँ 9वटा दुर्गाको चाहिँ पूजा गरिने गरिन्छ होइन। र आज पनि दुर्गाको विशेष पूजा आराधना भइरहेको छ यहाँ र गुरुहरूले चाहिँ हामीलाई प्रसाद दिनुभएको छ। म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। र आजको यात्रा चाहिँ यहीँ टुङ्गिएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस एकदम रमाइलो भयो, हाइकिङ जस्तै पनि भयो होइन, बाटोमा बस्दै बस्दै पनि आइयो। र हामी चाहिँ ह्याङ्जा हुँदै आएका थियौँ। अब चाहिँ हामी फर्किने क्रममा चाहिँ सरङकोट हुँदै पोखरा रिटर्न ब्याक हुने तयारीमा छौँ। यो भिडियो कस्तो लाग्छ त्यो बारे पनि फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला।